नसकिएला।
तपाईँले यही प्रश्न पुरुष प्रधान फिल्ममा सोध्नु भएको छ कहिले?
सोधे।
तपाईँको आन्सर त्यही हो।
महिला बिना
हजुर, तपाईँको आन्सर त्यही हो, नारी पुरुष समान होइन भनेर तपाईँले नै क्वेसनमा झल्काइसक्नुभयो होइन।
हजुर,
यो हाम्रो कम्पिटिसन होइन कि नारीको फिल्ममा पुरुषै चाहिने,
होइन होइन, दुई रथको एक पाङ्रा भन्ने चाहिँ छ नि त कुरा।
त्यही त। तर तपाईँले यो प्रश्न पुरुष प्रधान फिल्ममा त सोध्नु हुँदैन नि त। 8जना हिरो उभिएछ भने तपाईँले खोइ त तपाईँकोमा नारी नभएको अभाव तपाईँले महसुस गर्नुभएको छ भने कहिले सोध्नुहुन्छ?
होइन, मान्छेलाई चाहिँ प्राय फिल्ममा चाहिँ अब त्यो पुरुषको अभाव भएको अथवा महिलाको अभाव भएको भन्ने भएर सोधेको।
सोध्नु हुँदैन होइन।
अनि
हामी अभावै हुन दिँदैनौँ।
अर्को क्वेसन चाहिँ जस्तै हाम्रो
होइन, यस्तो हो कि त्यो एङ्गलै यो होइन कि हामी यो एङ्गलमा नजाउँ कि यहाँ पुरुष प्रभाव महिला प्रभाव होइन, यो एउटा फिमेलको स्टोरी हो।
हजुर हजुर हजुर
सो फिमेलले नै भन्दैछ, सो त्यति नै हो चाहिने विषयवस्तु तपाईँलाई यसमा। यो कुनै कम्पिटिसन या हिरो नराखेको यो यस्तो होइन कि यो ठाउँमा कुनै पनि यो फिल्मको जस्तो प्रकारको स्क्रिन प्ले छ यसमा खासै कुनै पुरुष पात्रको
यो पुरुषसँग लडेको या समाजसँग लडेको होइन के।
फिमेल नै चाहिनु। हजुर हजुर हजुर।
ठाउँै छैन कि, ठाउँै छैन। केटीको कथा, केटीले बोकेको केटीको भोगाइको कथा हो। सो त्यही भएर हामीले यस्तो फिल्म बनाएको हो। यो कसैलाई केही स्टेटमेन्ट प्रुभ गर्न या होइन हामी केटै।